हेलो, गुड मर्निङ, जय मेसु सामा भगवान। आज मेसु सामा भगवानको ज्ञान प्राप्त भएको दिन। हामी जोरै जाँदैछौँ। बिहानै भोजन ग्रहण गरिवरी 10 बजिसक्यो। हामीलाई रमा सिंहले पर्खेर बसिरहनु भएको छ। मैले 10 बजे भनेको, अब आफूले यताउता गर्दा गर्दै 10 बजेर 15 मिनट पनि भइसकेछ। साथमा उहाँ पनि हुनुहुन्छ, से हाई। अनि आज चाहिँ छोरीले खाना लिएर जानु ढिलो भयो, अनि त्यही भएर हामीले आज नानीलाई खाना पनि बोकेर गइरहेको छौँ। अब यहाँबाट सिटीमा जान्छौँ, अनि नानीलाई खाना दिन्छौँ, अनि जोराइमा जान्छौँ। हामी जोराइ आइसक्यौँ। जोराइमा रमा दिदी पनि हुनुहुन्छ। अब हामी माथि जान्छौँ। अलि ढिलो ढिलै आइपुग्यौँ हामी। भित्र जोराइ पनि हुँदैछ। अब सुरु हुन आँट्यो। हामी ढिलो आएकोले आज हामी चाहिँ जोराइ लिनु पाउँदैनौँ होला। उसको चाहिँ भुइँमा बस्नु मिल्दैन, त्यही भएर यहाँ बसिरहनु भएको छ।
नबोलाउनु है, कान्छी नौमा पुग्यो भनेर।
मम्मीबाट केही शब्द सुन्नुपर्छ अनि। 1952 साल 8 महिना 20 तारिक प्रकाशन। यो लेख इतिहासको सुरुदेखि आजसम्म विगतमा नभएको उत्कृष्ट पवित्र कृति हो। एक शब्दमा भन्यो भने यो नयाँ सभ्य संसारको बनावट हो, अर्थात् स्वर्गीय संसारको सुसमाचार हो। यसलाई 20औँ शताब्दीको बाइबल भने पनि हुन्छ, अर्थात् वर्तमान सभ्यता सत्य सभ्यता होइन, किनभने नयाँ सभ्यताको जन्म नभएसम्म यो केवल काल्पनिक सभ्यता हो। बाइबलमा उल्लेखित संसारको अन्त्यको अर्थ पनि यही काल्पनिक सभ्य संसार अन्त्य हो। स्वर्गको सुसमाचार प्रचार गर्न महत्त्वपूर्ण छ, किनभने अन्तिम समय नजिकिरहेको छ भन्ने भविष्यवाणीले यस ग्रन्थलाई जनाउँछ। बाइबल क्राइस्टको उपदेशहरू समावेश भएको पुस्तक हो। यसमा क्राइस्टले बारम्बार बताउनुभएको छ कि स्वर्गको देवताको रूपमा यहोवा प्रकट हुनुभयो। क्राइस्टले स्वर्गको संसार नजिकिरहेको छ, सबैलाई पश्चाताप गर भनेर चेतावनी दिनुभएको छ। तर क्राइस्ट स्वयंले स्वर्गको संसार बनाउँछु भनेर भन्नुभएन।
तर मैले स्वर्गको संसार नजिकै, मैले भनेको मेसु सामाले, तर मैले स्वर्गको संसार नजिकै रहेको छ भनेर भन्दिनँ, किनभने स्वर्गको संसार आइसकेको छ। अर्थात् म स्वर्गीय संसार बनाउने उद्देश्यको साथ महत्त्वपूर्ण तयारीमा लागिसकेको छु। अवश्य पनि यो दायरा सानो हुन सक्छ, तर दिन प्रतिदिन आश्चर्यचकित बनाउने शक्ति र चमत्कारहरू उत्पन्न भइरहेका छन्। मानिसहरू पनि आश्चर्यचकित छन्। अनि माथि बताए झैँ आकारमा आधारित नीतिहरू विस्तारमा विकास हुँदैछन्। अर्कोतर्फ संसारको पुरानो सभ्यताको पर्दाफास हुनेछ। यसले अन्तिम न्यायको सुरुवात भई असल र खराब बीच भिन्नता ल्याउँछ। अर्थात् खराबको विनाश भई असलको जित हुँदै जाने समयमा प्रवेश गर्नेछ। त्यति बेला असंख्य पीडित मानिसहरू हुन्छन् भन्ने कुराले नापन गर्न सक्दैन होला। ईश्वरको अपार मायाले नै यो पीडित मानिसहरूप्रति न्यूनतम स्तरसम्म प्राप्त भई उक्त कृपा नै प्रकाशनको एउटा ठुलो कारक बन्दछ। पुरानो सभ्य संसारबाट पनि ईश्वरले असल र खराब, सही र गलत छुट्याई असलको निम्ति कार्य गर्न मानिसहरूलाई छनौट गर्नुहुन्छ। साथै खराबको बाटोमा लाग्ने मानिसहरू लामो समयसम्म निम्ति खतम अवश्य हुनेछन्। माथि बताए झैँ अन्तिम न्यायबाट नयाँ संसारको निर्माण गर्न अवश्य क्रमबद्ध रूपमा बन्दै जानेछन्। त्यस परिवर्तन मार्फत विभिन्न संस्कृतिको पुनर्निर्माण पश्चात नै अद्भुतपूर्व संसार बन्दछ। अनि पुरानो संस्कृतिको गल्तीमा पनि सुधार हुनुको साथै नयाँ सभ्यताको निर्देशिकाहरू निर्माण हुन्छ।
तारिसाई 2026 जुन 15 को यस सुखद घडीमा भगवान मेसामाको शक्ति प्राप्त भएको यस मौसम, खुसीको मौसममा सबैलाई सम्झना स्वरूप यी दुई शब्दबाट अन्तर्हृदयदेखि सबैमा माया साथै त्यस शक्तिको भाइब्रेसन प्रबल होस् भनी ज्ञान, भक्ति र साधनामा लीन हुने सबैलाई शुभकामना व्यक्त गर्न चाहन्छु। मेसामाले रोग, गरिबी र कलहरहित संसार बनाउन दिनुभएको यो शक्तिलाई मूल नारा बनाएर अघि बढिरहेका हामी विश्वका भक्तहरूप्रति सधैँ एक स्टेपबाट प्रेरणा र शक्ति प्रदान गरी यो तेस्रो विश्वयुद्ध नामक रोगलाई जित्न सक्ने, साथै रोग, गरिबी, झगडा नामक रोगलाई जित्न र लड्न सक्ने हामी मेसामाको भक्तहरूलाई उहाँको यो जुन 15ले अझै भित्रैबाट शक्तिवान बन्नु परेको छ। हामीले यो बुझ्नु पर्यो कि जति जोरे लिएर हामी शरीर सफा गर्दै जान्छौँ, त्यति नै भगवान मेसामाको तेज शक्ति मार्फत आयु, बल, बुद्धि सबै पूर्ण भएर लामो आयुका साथ नष्ट भएको संसारमा फेरि स्वर्गको उज्यालो संसार भएर बाँच्न सक्ने मानिस हुनुपर्छ भनी मेसामा बताउनुहुन्छ। अनुभव र ज्ञान दुवै बुझ्दै सबै अगाडि बढ्दै अब शक्तिलाई अझ सबैले बुझेर ग्रन्थ अध्ययन गरेर भयरहित संसारको निर्माणमा अघि बढ्दै जाउँ। अन्तरात्माको विकास गरौँ। शरीर र मन दुवै सफा भए मात्र ज्ञान पाइन्छ, शक्ति पाइन्छ भन्ने प्रेरणा गर्दै भन्दै सबैलाई चाँडै भेट हुने आशा गर्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु। जय मेसामा, धन्यवाद।
प्रेमले भन्नु जय मेसामा। कति भाग्यमानी हामी यसपालि पुरुषोत्तम महिना, ज्येष्ठ महिनामा यो 200 वर्ष पछाडि यसरी मिलेर ज्येष्ठ महिनामा पुरुषोत्तम महिना अनि आज औँसी, सोमबारे औँसी, कति मजाले यो मिलेको दिन हामीलाई मेसामाको कृपा कस्तो भयो। आज सन्देश सुन्ने दिन पनि भयो। मेसामाले यो शक्ति आविष्कार गरेर मानव कल्याणको लागि, उद्धारको लागि सुरु गरेको दिन पनि हो। मेसामा भगवान आफू पीडित भएर कस्तो कस्तो अवस्थामा सबै औँला झर्न थालेको थियो, ब्लड गएर कहिले रोकिँदैन थियो, हिँड्दा हिँड्दै कति ब्लड जान्थ्यो, कहिल्यै पनि ऊ भएन। झन्भन्दा झन्, झन्भन्दा झन् दुःखको उसमा उहाँ चाहिँ अब कति परिवारमा यस्तो पीडा दिउँ भनेर गएर हिमालमा तपस्या गरेर बस्छु म त्यो टाकुरामा। अब जति दिन भए पनि भगवानको प्रेरणाले मैले के गरेर आएर मैले आफ्नो यस्तो भोगेर परिवारमा म यति गाह्रो हुनु पर्यो, परिवारलाई मैले कति दुःख दिनु पर्यो भनेर उहाँ चाहिँ गएर तपस्या गर्न बस्नुभयो। र अनुयायीहरू उहाँलाई मान्ने, उहाँलाई माया गर्ने अनुयायीहरू गएर उहाँको साथमा बस्नुभयो। सँगसँगै बस्नुभएको छ, केही खाएको छैन, तर उहाँ तपस्यामा आँखा चिम्लेर बस्नुभएको छ। गर्दा गर्दै भगवान्लाई पनि यस्तो परीक्षा गर्न मन लागेको थियो होला सायद, मलाई पनि लाग्छ त्यस्तै। र उहाँलाई एउटा यस्तो ऊर्जा भयो कि सूर्य भगवान् आएर चट्टै यो हाम्रो यो भृकुटीबाट यस्तो सबै भित्र संसार त्यस्ता त्यस्ता घाउहरू उहाँलाई त्यसरी जब त्यो प्रकाशमय भित्र त्यसरी आफसे आफ आएर पस्यो। पसिसकेपछि उहाँले यो मलाई के अचम्म भयो, किन यस्तो भयो, म कहिले कसरी अहिले यस्तो चङ्गा भएँ, उहाँलाई भित्रभित्रै आभास भयो। उहाँले हेर्नुभयो वरिपरि शिष्यहरू बसेका छन्, अनुयायीहरू साथीहरू मायाले रुन बसेका छन्। त्यस्तो बेलामा हेर्दाखेरि उहाँ त एउटा फुलको थुङ्गा जस्तो शरीर भयो त्यतिखेर। अब उहाँ रुनुभयो क्या, त्यतिखेर यस्तो आभास भयो मलाई, आज यस्तो म आएर बसेँ, म संसारबाट बिदा हुनुको लागि मेरो अनुयायीहरू किन मेरो पिछा लागेर यसरी आएर बसे यहाँ? र भगवान् यो के चमत्कार जादु गर्नुभयो कि के गर्नुभयो, मलाई यो चमत्कार भएर मलाई यो संसारमा रहनु छैन अब, कि त मलाई आज म जस्तो अहिले क्लियर भएँ, म जस्तो यस्तो स्वच्छ भएँ, कि त मैले अरूलाई पनि यस्तो गर्ने मलाई प्रेरणा मिलोस् प्रभु, म किन यस्तो भएँ, मलाई सपना हो कि विपना हो, उहाँलाई अचम्म लाग्यो। अनि हेर्नुहुन्छ सबैतिर घाउ पनि एकदम छैन, सबै सकिएको छ। शरीर हेर्दाखेरि एकदम नर्मल बच्चाको जस्तो, एकदम पहिलाको जस्तो स्फूर्त शरीर छ। कसरी यस्तो भयो होला मलाई? अब मलाई यो साँच्चीकै आध्यात्मिक शक्ति मिलेको हो, मैले केही गर्न सक्छु भने मलाई यो प्रेरणा मिलोस्, होइन मलाई मात्रै हो यस्तो भने मलाई आफू मात्रै यस्तो भएर यो संसारमा अब रहनु छैन। कति मेरो जस्तो आमा बुवाले कति दुःख गर्नुभयो होला, छोराछोरीको लागि कति दुःख गरेको छ होला, मानवको लागि कति दुःख भएको छ होला, म यो उद्धार गर्न सक्छु भने मलाई प्रेरणा मिलोस्, नभए मलाई प्रभु हजुरकै साथमा लिइबक्सोस् भनेर उहाँ अझै एकदम मर्माहत गर्नुभयो। आकाशवाणी भयो, आकाशवाणी भयो। कस्तो बिहान झुल्के घाममा सूर्य उदाउने बेलामा कस्तो आवाज आयो, तिमीले जे गर्न सक्छौ अब गर, तिमीले केही गर्नु छ गर, यो भयो। अब उहाँले परीक्षण गर्ने विचार गर्नुभयो, साँच्ची नै मलाई भगवान्ले यो दिनुभएको हो भने म परीक्षण गर्छु। अब म यस्ता मानिसहरूलाई परीक्षण गर्छु कि जब डक्टरको हातबाट पनि उनीहरू जाति हुन नसकेको, जब संसारबाट उनीहरू म जस्तै पार माग्न खोजेको, त्यस्तो व्यक्तिहरूलाई म सेवा गर्दाखेरि मलाई यो प्रेरणा मिल्यो भने अनि म यो कार्य गर्छु, नत्रदेखि मलाई बाँच्नु छैन, मलाई घर जानु छैन। उहाँलाई त्यस्तो वेदना भयो। अब गर्दै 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 उहाँले चाहिँ अब त्यो खुसी खुसी मनमा आफै आफै खुसी खुसी ल्याउँदै ल्याउँदै गरेर अनि उहाँले आजको दिनबाट यो त्यतिखेर इराक कहाँ कहाँको लडाइँले बम वर्षा भएर जापानमा कैयौँ आर्मीहरू कति लडेर बेहोसमा 1.5 वर्ष 2 वर्षदेखि बेहोसमा भएका बिरामीहरूलाई उहाँले परीक्षण गर्ने विचार गर्नुभयो। साँच्चै भगवान्ले मलाई सेवाको लागि शक्ति दिनुभएको हो भने म अब त्यो हस्पिटलमा गएर ती बिरामीहरूलाई उपचार गरेर हेर्छु र सही रहेछ भने म यो कार्यलाई अगाडि बढाउँछु, नभए म यो धन्दामा लाग्दिनँ भनेर उहाँ प्रेरणा लिएर जानुभयो। गएर हस्पिटलमा डक्टरहरूसँग सल्लाह गर्नुभयो, मलाई यी बेहोस भएका बिरामीहरू अलिकति छुट्याइदिनुहोस्, म यिनीहरूलाई केही गर्छु। अब त्यहाँ कस्तो हलचल मल्यो, यो जादुहरू हो कि जादु लिएर आयो कि करामत केही यस्तो तान्त्रिकहरू लिएर आयो कि के गर्यो, हामीले यति मेहनत गर्दाखेरि यस्तो सकेको छैन, कसरी यस्तो भन्न आयो। अब त्यहाँ एकदम त्यस्तो एउटा परामर्श सबै आफू आफू त्यसरी बोल्न थाले। अब उहाँले त सुन्नु भएन, ती शिष्यसँगै छन्, पछि पछि हिँडेका छन्। अब उहाँले भन्नुभयो, तिमीहरू मसँगै छौ सबै, र मलाई जे भगवान्ले दिएको छ तिमीहरूलाई पनि त्यो दिइसक्नु भएको छ। अब हामी जाउँ, त्यस्तोलाई हामी सेवा गरौँ भनेर गर्दै जाँदा कसैको 22 दिनमा, कसैको 15 दिनमा अलिअलि हात, कसैको हात चल्न थाल्यो भने कसैको अलिअलि खुट्टा चल्न थाल्यो, कसैले सास फेरेको अलिअलि अलिअलि थाहा पाउन थाले। अब डक्टरहरूले झन् उ गर्न थाले, किनभने यहाँ केही जादु छ, यो पक्कै पनि यस्तो त होइन, हामीले त सही सलामत उपचार गरेको हो, तर किन आजसम्म यिनीहरू होसमा आउन सकेनन्। र उहाँले त्यस्तो बिरामीहरूलाई भने 6 महिनामा उहाँले त्यस्तो निरुत्साहित भएर सुतेको बिरामीलाई उठेर बस्ने, कसैले लौरो टेकेर हिँड्ने बनाइदिनु भयो। अब त्यो भएपछि डक्टरले त साँच्चै नै भन्न थाले, यो जादु हो के हो भन्न थाले। जसले धेरै साह्रो यो कुरालाई ढिलो गरेको थियो उसलाई उहाँले के भन्नुभयो भने, यो चिजको तपाईँलाई म नजिकबाट परिचय दिन सक्दिनँ, अब तपाईँले धेरै भनिसक्नुभयो, मैले पनि दुःखले म पनि संसारबाट बिदा भएर एउटा तपस्याको उसमा बस्दा मैले यो चिज पाएको थियो, अब म तपाईँहरूलाई यसको ज्ञान दिन्छु भनेर समुद्र पारी त्यो डक्टरलाई राखेर समुद्र वारीबाट म नजिकबाट तपाईँलाई यो चिज दिन सक्दिनँ भन्नुभयो। त्यहाँबाट समुद्र वारी र पारी बसेर उहाँले चाहिँ परीक्षण गर्नुभयो, त्यो डक्टरलाई परीक्षा दिनुभयो। दिँदा दिँदै 10 मिनट, 15 मिनट, 20 मिनट भएदेखि उसलाई भमिट आउन खोज्यो, पेटमा सबै हुडलिएर आयो, अब लडिहाल्छु जस्तो चक्कर लागेर आउन थाल्यो। अब उसले के भन्यो, 25 मिनट भएको थियो, 25 मिनट उसले के भन्यो, भयो मैले सकेँ, म सकिनँ, अब म सकिनँ, मलाई छोडिदिनुहोस्, मलाई छोडिदिनुहोस् भन्यो। त्यहाँबाट अनि छोडेर यसको त टाइम 20 मिनटै 25 मिनटै हो। अब त्यति बेरमा ऊ चाहिँ एकदम भमिट गर्ने जस्तो, डाइरिया हुने जस्तो, उसको शरीर हलचल, किन धेरै उसले चाहिँ यसमा निष्कर्ष गरेको थिएन, विश्वास गरेको थिएन, त्यसले गर्दा उसलाई त्यस्तो भयो। अनि डक्टरले शरण शरण आयो, डक्टरले भन्यो मलाई पनि यो चिजको शिष्य बनाउनुहोस्, म पनि डक्टर हो र पनि म यस्तो पीडितहरूलाई मैले पनि हरेक गरेर म गर्न सकौँ, म तपाईँको शिष्य बन्छु भनेर आएर भनेपछि डक्टरहरू पनि मेम्बर बने त्यतिखेर। अब भनेर सुरुवात भएको दिन हो आज, जुन एउटा क्यान्सर पीडित महिला सबैबाट डक्टरले अब घरबाट पनि परिवारबाट बिदा भइसकेपछि एउटा झुप्रामा राखेको थियो, अरूलाई रोग सर्छ भनेर। त्यो महिलाको उपचार गर्नुभयो। 7 दिनको दिन महिला सक्षम भएर हिँड्न सकिन्। उहाँले यस्ता यस्ता चिजहरूलाई गर्दै गर्दै मानिसलाई परिचित गराउँदै जानुभयो। यो चिजको आज विश्वभरि फैलिएर गएको छ। हामी कस्तो कस्तो काम गरेर कति कति सङ्घर्ष गरेर हामी यो चिज पाउन सक्यौँ, भगवान्को कस्तो then भयो। र अलिकति लाग्छ मलाई आज हामी केतिर भुलिँदैछौँ होला, केतिर खाँदैछौँ होला। आज त यो कोठा भरिएको देख्दाखेरि यस्तो अचम्म लाग्यो कि 2-3 वर्ष अगाडिको याद आइरहेको छ मलाई अहिले।
हाम्रो चाहिँ अब अहिले जोराइको सबै प्रोग्राम सक्यो। अब चाहिँ हाम्रो यहाँनिर अब प्रसाद ग्रहण गर्ने। हतार छ भन्दै थियो, कति बाटो थियो।
हतारमा गोमा नाम लेख्दैछु। एकदम धन्यवाद मेरो बहिनीलाई, मैले हतार गरेर हिँडेँ।
हामीले प्रसाद ग्रहण गरिसकेपछि पनि यहाँ अब छुट्नेहरूले जोराइ गर्दै हुनुहुन्छ। ल, जोराइको ब्लग चाहिँ मैले यहीँ इन्ड गर्न आँटेँ। सबैजना आफ्नो आफ्नो काममा व्यस्त हुनुहुन्छ, प्रसाद ग्रहण गर्नुहुँदैछ बाहिर। ल, जय लेसामा।